नमस्कार। सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा दीपिका सुनारको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। जनताको विश्वास जित्ने गरी काम गर्न माओवादी केन्द्रका केन्द्रीय सचिव खनालको जोड। वडा नम्बर 8 को दोस्रो वडा अधिवेशन सम्पन्न। नेपाल किसान ट्र्याक्टर समितिको 20औं वार्षिक साधारण सभा सम्पन्न। आधुनिक कृषि यन्त्रहरू ट्र्याक्टरको भूमिका अपरिहार्य रहेको प्रदेश सभा सदस्य पन्थीको भनाई। कपिलवस्तुमै पहिलो पटक सिटी स्क्यान सेवा सुरु। बुटोल धाउनुपर्ने बाध्यताको अन्त्य। श्री मयूर कृषि तथा पशु विकास सहकारी संस्थाको 15औं वार्षिक साधारण सभा सम्पन्न। सहकारी समुदायको आर्थिक, सामाजिक तथा साङ्गठनिक विकासमा महत्त्वपूर्ण रहेको उपमेयर चौधरीको भनाई। र बुटोल गोरसिंगे सडक विस्तार हुँदा बरपिपलका 70 मासिँदै 7000 रुख काटिँदा 10 गुणा बढी 70,000 रुख रोपिने।
बा, ऊ राजु।
Good performance. I am impressed. भित्र आऊ, सँगै कफी खाउँ।
Honda SP 125. Performance on every ride. Now in Nepal. Honda.
अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय सचिव तथा लुम्बिनी प्रदेश इन्चार्ज चन्द्रप्रसाद खनाल बलदेवले पार्टी संगठनलाई थप सुदृढ र एकताबद्ध बनाउँदै जनताका बीचमा पार्टीको लोकप्रियता वृद्धि गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र वडा नम्बर 8 को दोस्रो वडा अधिवेशनमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। थप समाचार अबको क्रममा।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय सचिव तथा लुम्बिनी प्रदेश इन्चार्ज चन्द्रप्रसाद खनाल बलदेवले पार्टी संगठनलाई थप सुदृढ र एकताबद्ध बनाउँदै जनताका बीचमा पार्टीको लोकप्रियता वृद्धि गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको दोस्रो वडा अधिवेशनमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पार्टीलाई जनमुखी बनाउन ग्रासरुट स्तरमा संगठन विस्तारको महत्त्वमाथि जोड दिनुभएको छ। साथै उहाँले वर्तमान राजनीतिक परिस्थिति, विकास निर्माणका प्राथमिकता र जनअपेक्षालाई सम्बोधन गर्ने विषयमा पनि आफ्ना विचार राख्नुभएको छ। इन्चार्ज खनालले अधिवेशनले संगठनलाई सुदृढ गर्दै पार्टी कार्यकर्ता र जनसमुदायबीचको सहकार्यलाई थप प्रभावकारी बनाउने अपेक्षा गरिएको बताउनुभयो। उहाँले पार्टीको सिद्धान्त र विचारधारामा अडिग रहँदै जनताको विश्वास जित्न सबै कार्यकर्ताहरूलाई निर्देश गर्नुभयो। जिल्ला इन्चार्ज तथा केन्द्रीय सदस्य रुद्र बन्जाडेले बोल्दै पार्टीलाई थप जिम्मेवार, पारदर्शी र परिणाममुखी बनाउन वडा स्तरको भूमिका महत्त्वपूर्ण रहेको औल्याउनुभयो। उहाँले पार्टीले विगतमा खेलेको भूमिका र आगामी दिनमा गर्नुपर्ने कामबारे चर्चा गर्दै समाजमा सकारात्मक परिवर्तन ल्याउने विषयमा जोड दिनुभयो। यस्तै केन्द्रीय सदस्य बन्जाडेले पार्टीलाई सशक्त बनाउँदै आगामी दिनमा विकास र समृद्धिका लागि एकीकृत ढङ्गले काम गर्न सबै तहका कार्यकर्तालाई आह्वान समेत गर्नुभयो। जिल्ला संयोजक विष्णु बेलबासे, वैकल्पिक केन्द्रीय सदस्य शेरमान चौधरीले बोल्दै पार्टीको संगठनलाई स्थानीय स्तरमा सुदृढ बनाउन वडा तहका अधिवेशनहरूले महत्त्वपूर्ण भूमिका खेल्ने कुरा उल्लेख गर्नुभयो। उहाँले जनताका समस्यालाई नजिकबाट बुझ्न र तिनको समाधानका लागि प्रभावकारी कदम चाल्न संगठनको जिम्मेवारी रहेको कुरामा जोड दिनुभयो। प्रदेश कमिटी सचिवालय सदस्य सुकै थारू, नारायण भूषाल, प्रदेश कमिटी सदस्य सुवास सल्यानी, प्रदेश परिषद सदस्य होमनाथ पौडेल, प्रदेश सदस्य देवराज अर्याल, जिल्ला नेता टोपनारायण बेलबासे, नगर कार्यवाहक अध्यक्ष टेकेन्द्र छेत्री, नगर सचिव प्रेम विक, वाइसिएल जिल्ला संयोजक यादव, अनेमा सङ्घ क्रान्तिकारी कपिलवस्तु संयोजक इन्दिरा पन्त लगायतले बोल्दै पार्टीका सबै तहका कार्यकर्ताहरूलाई एकताबद्ध भएर संगठनलाई बलियो बनाउँदै विकास, समृद्धि र जनताको सेवा गर्ने उद्देश्यमा लाग्नुपर्ने बताउनुभयो। निर्वाचन समितिका अध्यक्ष भोजराज आचार्यले संगठनको सुदृढीकरण र जनसमर्थन बढाउन अधिवेशनले महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास पनि व्यक्त गर्नुभयो। विष्णु पौडेलको अध्यक्षता, महिला सङ्घ प्रदेश सचिवालय सदस्य रेवता पौडेलको स्वागत मन्तव्यमा भएको कार्यक्रमको सञ्चालन भागीरथ नेउपानेले गर्नुभएको थियो। कार्यक्रममा उद्योग व्यापार सङ्घका अध्यक्ष खिमानन्द पौडेल कोपिल, निर्वाचन समितिका सदस्य गीता बन्जाडे, मोहन अधिकारी, पार्टीको केन्द्र जिल्ला तहका नेता, कार्यकर्ता, सल्लाहकार लगायतको उपस्थिति रहेको थियो। दोस्रो वडा अधिवेशनले विष्णु पौडेलको अध्यक्षतामा 21 सदस्यीय सर्वसम्मत रूपमा निर्वाचित भएको छ। नवनिर्वाचित पौडेलले वडा स्तरमा पार्टीलाई सशक्त, सङ्गठित र जनतासँग नजिक बनाउने महत्त्वपूर्ण दायित्वमा सबैको साझा आवश्यक रहेको बताउनुभयो। साथै आगामी दिनमा पार्टीलाई बलियो बनाउने गरी काम गर्ने प्रतिबद्धता जनाउनुभयो। उपाध्यक्ष ज्वारीलाल घिमिरेले माओवादी पार्टीले सधैँ पार्टी र जनताको हितलाई प्राथमिकता दिने बताउनुभयो।
नेपाल किसान ट्र्याक्टर समितिको 20औं वार्षिक साधारण सभा शनिबार सकिएको छ। उक्त कार्यक्रम समितिको बाणगङ्गा नगरपालिका 8 पुलचोकमा अवस्थित कार्यालयमा सम्पन्न भएको हो। लुम्बिनी प्रदेश सभा सदस्य विष्णु पन्थीले किसानहरूको आर्थिक तथा सामाजिक समृद्धिका लागि आधुनिक कृषि यन्त्रहरू विशेष गरी ट्र्याक्टरको भूमिकालाई अपरिहार्य रहेको उल्लेख गर्नुभयो। उहाँले किसानको परिश्रमलाई सहज बनाउन र उत्पादनमा वृद्धि गर्न ट्र्याक्टर जस्ता कृषि यन्त्रको सही प्रयोगले मात्रै अपेक्षित परिणाम प्राप्त गर्न सकिने बताउनुभयो। उहाँले किसानका लागि प्रदान गरिएका ट्र्याक्टर तथा अन्य उपकरणहरूको उपयोगिता सुनिश्चित गर्दै ती उपकरणहरू खेतीपाती बाहेकका काममा प्रयोग हुन नदिन सम्बन्धित निकाय र समुदायलाई सक्रिय भूमिका खेल्न आग्रह गर्नुभयो। पन्थीले यस्ता साधनहरूको उपयोग मार्फत कृषि क्षेत्रमा नयाँ आयाम थप्ने र उत्पादनशीलतालाई आधुनिक दिशामा लैजाने आवश्यकता रहेकोमा जोड दिनुभयो।
र ट्र्याक्टर चाहिँ अब हामीलाई सस्तो साधन हो र सानातिना काम गर्नलाई यसको आफ्नै मौलिक चाहिँ नि पहिचान छ ट्र्याक्टरको, किनभने अरू काम हामीले त्यसबाट गर्न सक्दैनौँ जुन ट्र्याक्टरबाट गर्न सकिन्छ। र त्यसको लागि हामीसँग यातायातमा के छ भने देशको धेरै पुँजी आइडियल बसेको छ। जस्तो ट्रकमा भन्ने मलाई लाग्छ अहिले मौजुदा ट्रकको 50% मात्रै ट्रक हुने भने सबैले राम्ररी काम पाउँथे। हल्टेज बस्नुपर्छ, बसमा त्यही हालत छ। भने अनावश्यक हामीले यहाँले काम पाएको छैन। हामीले चाहिँ नि अब व्यापारीहरूले अलिअलि प्रलोभन दिने, ब्याङ्कले फेसिलिटी दिने, त्यसपछि हामी पनि किन्न जाने, त्यो गर्दा त पुँजी त फस्यो।
उहाँले प्रदेश सरकार तथा स्थानीय तहहरूलाई कृषि यान्त्रिकरणको प्रक्रिया तीव्र बनाउँदै किसानहरूको सशक्तिकरणका लागि थप अनुदान, प्रशिक्षण कार्यक्रम र सहुलियत दरमा उपकरण उपलब्ध गराउने व्यवस्था गर्न पनि सुझाव दिनुभयो। समितिका अध्यक्ष जविन्द्र खनालले अध्यक्षको प्रतिवेदन राख्दै कृषि पेसालाई आधुनिकीकरण गर्नको लागि ट्र्याक्टरको प्रयोगलाई व्यवस्थित गराउन आवश्यक रहेको बताउनु भएको थियो। कार्यक्रममा समितिका महासचिव विष्णु गिरीले प्रगति प्रतिवेदन, कोषाध्यक्ष मिलन श्रेष्ठले आर्थिक प्रतिवेदन, वरिष्ठ उपाध्यक्ष बेचन यादवले दुर्घटना प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा कानुनी सल्लाहकार ओम प्रकाश अर्याल, प्रहरी निरीक्षक पंकज सुन्दाली, उद्योग वाणिज्य संघका अध्यक्ष गणेश बहादुर क्षेत्री, उद्योग व्यापार संघका अध्यक्ष खेमानन्द पौडेल कोपिल लगायत विभिन्न सङ्घ संस्थाको उपस्थिति रहेको थियो। कपिलवस्तु जिल्लामै पहिलो पटक सिटी स्क्यान सेवा सुरु भएको छ। शनिबार बाणगंगा नगरपालिकाको मुख्य बजार क्षेत्र 4 नम्बरमा Kapilvastu city and diagnostic centre प्रणाली औपचारिक रूपमा सञ्चालनमा आएसँगै सिटी स्क्यान सेवा सुरु भएको हो। उक्त सेवा लुम्बिनी प्रादेशिक अस्पतालका 10 जना रेडियोलोजिस्ट मिलेर सञ्चालन भएको डाक्टर प्रशान्त आचार्यले जानकारी दिनुभयो। 15 वर्षदेखि 27 वर्षसम्म कार्य अनुभव हुनुभएका रेडियोलोजिस्टद्वारा सेवा प्रदान गरिने उहाँले बताउनुभयो। उहाँले 10 जना रेडियोलोजिस्टबाट सेवा दिने भएकाले सेवाग्राहीलाई छिटो छरितो रूपमा सेवा प्रवाह गरिने बताउनुभयो। 24 घण्टा उपलब्ध हुने गरी सिटी स्क्यान सेवा सुचारू गरिएको उहाँले बताउनुभयो। करिब 3 करोडको लगानीमा सिटी स्क्यान सेवा सुरु गरेको उहाँले जानकारी दिनुभयो। 16 स्लाइसको सिटी स्क्यान मेसिन सञ्चालनमा ल्याएसँगै सिटी स्क्यानका लागि बाहिरी जिल्लामा जानुपर्ने बाध्यताको अन्त्य गर्ने उहाँको विश्वास रहेको छ। कपिलवस्तुमा सडक दुर्घटना हुँदा सिटी स्क्यान सेवाकै लागि रूपन्देही लैजानुपर्ने र सो क्रममा घाइतेको ज्यान समेत जाने गरेको उहाँले बताउनुभयो। यो अवस्थाको अब अन्त्य हुने उहाँको दावी रहेको छ। कपिलवस्तु उद्योग वाणिज्य संघका अध्यक्ष गणेश बहादुर क्षेत्री, निवर्तमान अध्यक्ष डोलकराम घिमिरे लगायतले यो सेवा सञ्चालनमा आएसँगै जिल्लावासीले राहतको महसुस गर्ने उहाँहरूले बताउनु भएको थियो। कपिलवस्तु जिल्ला बाणगंगा नगरपालिका वडा नम्बर 4 गजेडामा रहेको श्री मयूर कृषि तथा पशु विकास सहकारी संस्था लिमिटेडको 15औं वार्षिक साधारण सभा भव्य रूपमा सम्पन्न भएको छ। बालज्योति इङ्ग्लिस बोर्डिङ स्कुलको प्राङ्गणमा आयोजित कार्यक्रमको प्रमुख अतिथि बाणगंगा नगरपालिकाकी उपमेयर रिता कुमारी चौधरीले सहकारीलाई समुदायको आर्थिक, सामाजिक र साङ्गठनिक विकासका लागि महत्त्वपूर्ण रहेको बताउनु भएको छ। बाँकी समाचार अबको क्रममा। कपिलवस्तु जिल्ला बाणगंगा नगरपालिका वडा नम्बर 4 गजेडामा रहेको श्री मयूर कृषि तथा पशु विकास सहकारी संस्था लिमिटेडको 15औं वार्षिक साधारण सभा भव्य रूपमा सम्पन्न भएको छ। बालज्योति इङ्ग्लिस बोर्डिङ स्कुलको सभाहलमा आयोजित कार्यक्रमको प्रमुख अतिथि बाणगंगा नगरपालिकाकी उपमेयर रिता कुमारी चौधरीले सहकारीलाई समुदायको आर्थिक, सामाजिक र साङ्गठनिक विकासका लागि महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले सहकारीहरूले स्थानीय स्तरमा रोजगार सिर्जना, कृषि र पशुपालनको प्रवर्धन तथा गरिबी निवारणमा पुर्याएको योगदानको प्रशंसा गर्दै सहकारीको दायरा फराकिलो बनाउने, वित्तीय पहुँच वृद्धि गर्ने र गुणस्तरीय सेवाहरू विस्तार गर्न सबै पक्षले सहकार्य गर्नुपर्नेमा जोड दिनुभयो। बाणगंगा नगरपालिकाका सहकारी शाखा प्रमुख सञ्जुदेवी आचार्यले सहकारीका गतिविधिहरूले स्थानीय स्तरमा रोजगारी सृजना गर्नुका साथै आर्थिक समृद्धिमा सकारात्मक योगदान पुर्याएको उल्लेख गर्दै संस्थाको कामको प्रशंसा गर्नुभयो। संस्थाका अध्यक्ष गोविन्द प्रसाद पौडेलले आफ्नो सम्बोधनमा सहकारीको हालसम्मको आर्थिक अवस्था, सङ्गठनात्मक स्वरूप, उपलब्धि र भावी योजना प्रस्तुत गर्नुभयो। साथै उहाँले संस्थाको कामलाई अझ सुदृढ र प्रभावकारी बनाउन सबैको साथ आवश्यक रहेको बताउनुभयो। संस्थाका लेखा संयोजक विष्णु प्रसाद अर्यालले 15औं वार्षिक साधारण सभामा आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। बालज्योति इङ्ग्लिस बोर्डिङ स्कुलका प्रधानाध्यापक सर्वेन्द्र देव खनाल, संस्थाका सल्लाहकार टीकाराम पौडेल लगायतले बोल्दै सहकारीको महत्व र उपलब्धिबारे आफ्नो धारणा व्यक्त गर्नुभएको थियो। बाणगंगा नगरपालिकाको वडा नम्बर 1, 2, 3, 4 र 11 मा सेवा पुर्याउँदै आएको यस सहकारीमा हाल 389 जना सेयर सदस्य रहेका छन्। सहकारीले पशु बिमाका साथै विभिन्न प्रकारका सेवा सुविधा प्रदान गर्दै आइरहेको छ। कार्यक्रम संस्थाका उपाध्यक्ष रामप्रसाद पोखरेलको स्वागत मन्तव्यबाट सुरु भएको थियो भने सचिव बोधराज भट्टराईले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। साधारण सभाले संस्थाका आगामी कार्ययोजना, नयाँ सदस्यहरूको संख्या वृद्धि, पशुपालन क्षेत्रको प्रवर्धन र सहकारीको दायरा विस्तारका लागि विभिन्न योजना अगाडि सारेको छ। कपिलवस्तु बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष ढाकाराम अधिकारी र कृषि शाखाका पदमलाल घिमिरे, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, संस्थाका सल्लाहकार, सेयर सदस्यहरू लगायतको उपस्थिति रहेको थियो। कार्यक्रमका अध्यक्ष गोविन्द प्रसाद पौडेलको अध्यक्षतामा सम्पन्न भएको थियो। सहकारीले आगामी दिनमा स्थानीय स्तरको आर्थिक विकासमा थप योगदान पुर्याउने आशा व्यक्त गरेको छ। बुटोल गोरीसिंगे सडक विस्तारको क्रममा सडक किनारमा रहेका करिब 300 बरपिपालका चौतरी मासिने भएका छन्। 50 किलोमिटर सडक खण्ड विस्तारका क्रममा सडक क्षेत्रभित्र परेपछि काटिनुपर्ने करिब 7000 रुखमध्ये 300 बरपिपलका चौतारी समेत परेका छन्। सडक किनारमा रहेका करिब 7000 भन्दा बढी रुख काट्न सडक विभागले स्वीकृति दिइसकेको छ। बुटोल गोरीसिंगे सडक आयोजनाले भने 7000 रुख काटिँदा त्यसको 10 गुणा बढी 70,000 रुख रोप्ने जनाएको छ। ती रुख कहाँ लगाउने भन्ने विषयमा अझै टुङ्गो लागेको छैन। माघदेखि निर्माण कम्पनीले सडक विस्तारका क्रममा सडक खन्ने काम सुरु गर्नुभएको छ। अहिले निर्माण कम्पनीले सर्वे, माटो परीक्षण, रुख कटानको तयारी लगायतका काम गरिरहेको छ। राजा महेन्द्रको पालामा 2019 सालमा बनेको बुटोल गोरीसिंगे 50 किलोमिटर सडक खण्ड 62 वर्षपछि विस्तार हुन लागेको हो। आयोजना प्रमुख नेउपानेले पहिलो दायाँबायाँ सडकको क्रममा सकिएपछि मात्रै दायाँबायाँ सडकको काम सकिएपछि मात्रै बीचको कालोपत्रे भत्काउने बताउनु भएको छ। कपिलवस्तुको विजयनगर गाउँपालिकामा शैक्षिक सामग्री वितरण गरिएको छ। गाउँपालिका वडा नम्बर 1 हनुमान नगरमा रहेको दीपज्योति बाल विकास केन्द्रका 24 जना विद्यार्थीहरूलाई सामग्री वितरण गरिएको हो। विजयनगर गाउँपालिका र सशस्त्र प्रहरी बल नेपाल नम्बर 28 गढ हेडक्वार्टर कपिलवस्तुको संयुक्त आयोजनामा शैक्षिक सामग्री अन्तर्गत कापी, पेन्सिल, झोला, ट्र्याकसुट लगायतका सामग्री शुक्रबार वितरण गरिएको आयोजकले जनाएको छ। गाउँपालिकाका अध्यक्ष गोपाल बहादुर थापाले सीमावासीसँग सशस्त्र प्रहरीले प्रभावकारी सुरक्षा दिएको बताउनुभयो। उहाँले नागरिकलाई प्रत्यक्ष अनुभूति हुने गरी सशस्त्र प्रहरीले निगरानीसँगै सुरक्षा प्रदान गरेको बताउनुभयो। ग्रामीण भेगका नागरिकहरूको शैक्षिक स्तर उकास्न यस बाल विकासलाई छनौट गरेको उहाँले जानकारी दिनुभयो। पठन पाठनमा सहज हुने बताउँदै हरेक तवरले पालिका विद्यार्थी र प्रहरीलाई सहयोग गर्ने समेत अध्यक्ष थापाले प्रतिबद्धता जनाउनुभयो। यस्तै पालिकाकी उपाध्यक्ष लक्ष्मी कुमारी चौधरीले विद्यालयको पहुँचबाट टाढा रहेका विद्यार्थीहरूलाई शिक्षासँग जोड्न यस कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। सशस्त्र प्रहरी बलका प्रहरी उपरीक्षक रामजङ्ग पाण्डेले सामाजिक उत्तरदायित्व अन्तर्गतका कार्यक्रममा आयोजना गरिएको बताउनुभयो। आफ्नो सानो सहयोगले बालबालिकाहरूलाई शैक्षिक स्तरमा महत्त्वपूर्ण भूमिका रहने उहाँको भनाइरहेको छ। बाल विकास केन्द्रका व्यवस्थापन समितिका अध्यक्ष कल्लु थारूले विद्यालय पहुँच बाहिर रहेका विद्यालयको पहुँचमा ल्याउन अभिभावकहरूलाई आग्रह गर्नुभयो। आम नागरिकहरूका जीवनस्तरलाई मध्यनजर गर्दै केन्द्रलाई छनौट गरेको प्रति आयोजकलाई धन्यवाद समेत व्यक्त गर्नुभयो। पुस लागेपछिको 13 दिनमा पश्चिम नेपालमा 7 पटक भूकम्प गएका छन्। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार पछिल्लो पटक गए राति 11:37 कालीकोटको लाली आसपास केन्द्रबिन्दु बनाएर 3.7 म्याग्निच्युडको भूकम्प गएको छ। जाजरकोट भूकम्पले भौतिक संरचनामा पुर्याएको क्षतिको अहिलेसम्म पनि पुनर्निर्माणको काम हुन सकेको छैन। पीडित नागरिक अहिले पनि अस्थायी आवासमा रहेका छन्। भूकम्पको पूर्वानुमान गर्न नसकिने तर पश्चिम क्षेत्र उच्च जोखिममा रहेको विज्ञहरूले बताउँदै आएका छन्। पूर्व सतर्कता अपनाउन र भूकम्प प्रतिरोधी संरचना निर्माणमा ध्यान दिन विज्ञको सुझाव रहेको छ। यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ। बिदा हुनुभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। जनताको विश्वास जित्ने गरी काम गर्न माओवादी केन्द्रका केन्द्रीय सचिव खनालको जोड। वडा नम्बर 8 को दोस्रो वडा अधिवेशन सम्पन्न।
नेपाल किसान ट्र्याक्टर समितिको 20औं वार्षिक साधारण सभा सम्पन्न। आधुनिक कृषि यन्त्रहरू ट्र्याक्टरको भूमिका अपरिहार्य रहेको प्रदेशसभा सदस्य पन्थीको भनाई। कपिलवस्तुमै पहिलो पटक सिटी स्क्यान सेवा सुरु, बुटोल धाउनुपर्ने बाध्यताको अन्त्य। श्री मयूर कृषि तथा पशु विकास सहकारी संस्थाको 15औं वार्षिक साधारण सभा सम्पन्न। सहकारी समुदायको आर्थिक, सामाजिक तथा साङ्गठनिक विकासमा महत्त्वपूर्ण रहेको उपमेयर चौधरीको भनाई। बुटोल गोरसिंगे सडक विस्तार हुँदा बरपिपलका चौतारी मासिँदै 7000 रुख काटिँदा 10 गुणा बढी 70,000 रुख रोपिने। हवस् त अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार युनिट बिदा हुन्छ। हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।